यति अहिले चाहिँ यति टिपिसकेँ। गाउँमा अहिले सानो सानो सुँगुरहरू मात्रै छ।
सुँगुरको खुट्टासँग को कोलाई खानु मन लाग्छ या छ।
अहिले चाहिँ हो साग पनि लस लस यहाँनिर मासुसँग मिलेर चाहिँ मजाको कलर देख्न थाल्यो है।
ब्रोइलरको मासु सागसँग चाहिँ डल्ले खोर्सानी। म चाहिँ यहाँ सिजन छ सिनेरी पिटनिया सार्दैछु। सार्ने बेला अहिले हो। को कोलाई मन पर्यो भने एकदम कमेन्ट गर्नु, फुल पठाइदिन्छु।
अरे होम डेलिभरी,
होम डेलिभरी गरिदिन्छु। मन पर्यो भने भन्नु।
मल
यो मान्छे चाहिँ जहिले जहिले चाहिँ लुगा मात्रै लाएर बसिरहेको
तपाईँ त्यही त लगाउँछ, धुयो त्यही लगाउँछ, त्यही धुयो त्यही धुयो त्यही लगाउँछ, कम्फर्टेबल जे छ त्यही छ, ठिकै छ त अन्त।
भन्छ होला नि भिडियो हेर्नेले पनि।
यहाँ चाहिँ धनियाँ हुँदैछ, यहाँ मम्मीले रोप्नु भएको सानो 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 धनियाँ हुँदैछ। लु मम्मी, आज मेरो भिडियोमा तपाईँले सबै मेरो युट्युब फ्यामिलीलाई welcome गरिदिनु न,
के भन्नु अरे?
Welcome भनेर भनिदिनु न अन्त।
हेलो सबैजनालाई के भन्नु अरे?
मलाई पो भन्छ, अब तपाईँले मलाई सिकाइरहेको हुन्छ अरू बेला के के भन्नु भनेर। लु त आज तपाईँ भन्नु।
निरुको च्यानलमा भन्नुपर्छ नि, तर निरु त तेरो नाम पनि छैन त्यहाँ।
लु त हेलो भन्नु न लु त
गोबर सरीले म चाहिँ फुल रोप्दैछु, अन्त यहाँ एकदम फुल रोप्दै यहाँ भन्दै गर्दैछु हो। मेरो छोरीको निरुजाको युट्युबमा,
युट्युब च्यानलमा।
युट्युब च्यानलमा हो सबै साथीभाइहरू हेर्ने, मन पराउने र मलाई चिन्ने, अन्त लुगुन भ्लग भन्ने के अरे च्यानलमा चाहिँ एकदम नभुलिकन सब्सक्राइब गरिदिनु
ए ल welcome छ भन्ने होला, सब्सक्राइब भन्छ।
गरिदिनु। एकदम साथीभाइ सबैलाई एकदम welcome छ। त्यति भन्नु पर्यो मैले। अब बोल्ने कुरो निरुले बोल्छ।
12 बजी के बनाउने भनिदिनु न।
12 बजी चाहिँ ब्रोइलरको मासु साग, तल दोकान डाँडाको ठुलो माइजूले मासु ल्याइराखिदिएको छ। आज चाहिँ मजाले पकाएर खानुपर्छ।
बाबा छैन, बाबा चाहिँ है पित्रमा जानुभएको छ। आज त आमा छोरी मात्रै घरमा।
आमा छोरी मात्रै।
म
हामी डाक बङ्गलाको त पित्रा सुरु भइगयो अन्त अब के मङ्सिरे सुरु भयो, सबै पित्रामै जान्छ।
मङ्सिरे है। निधारको त तपाईँको टुटुलको त यहाँ फोनबाट पनि देख्दो रहेछ।
आफै घर छ आफै उयो हुन्छ, ठोकिएको अन्त सानो अन्त रिङ्गटो चलिन्छ त।
ल मम्मीको कलेक्सन एकपल्ट म फुलहरू देखाइदिन्छु, त्यहाँबाट म पनि साग टिप्न जान्छु। यहाँ के के छ हौ? यो भयो तपाईँको यो फुल होइन, यो काँक्रा
यो काँक्रा, यो भयो सिनेरी, के यो यसको नाम जान्दिनँ म, के हो यो?
सिनेरी।
ऊ के पो
के हो? फुल मात्रै लिएर रहँदैछ, के हो भन्नु त?
उयो अरे हौ,
प्लेटिनिया
अँ पेटुनिया, पिटुनिया पेटन।
पेटिनिया के के भन्ने हौ? सो यो मम्मी
यो सिनेरी, यो भयो उयो बेकफुल,
बेगफुल कुन चाहिँ अरे?
यो बेकफुल, यो भयो उयो के अरे त्यो बिर्सेँ, ए गलेसिया, यो गलेसिया, यो पनि सिनेरी हो, यो पनि सिनेरी हो।
बेगफुल गलेसिया। यो पालि चाहिँ हाम्रो मम्मीले यत्रो पट चाहिँ रोपिसके, अहिले डरलाग्दो फुलाउने अरे नि त हाम्रो मम्मीले। सो अहिले चाहिँ म बारी आइसकेँ गाइस हो। इन्ट्रो चाहिँ मम्मीले दिइहाल्नु भयो आजको चाहिँ है, एकदम जानी नजानी हो। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नु होला। अनि जो नयाँ हुनुहुन्छ मेरो च्यानलमा सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला है त साथीहरू, सपोर्ट गरिदिनुहोस् होला। सो तपाईँहरूले कमेन्ट गऱ्यो भने चाहिँ यसो लाग्छ नि त है, कमेन्ट आयो भने चाहिँ यहाँ पनि पुगेछ मेरो भिडियो, यहाँ पनि हेर्दो रहेछ भन्ने। अब भ्युज मात्रै आएको छ भने त को को कोले गऱ्यो गऱ्यो हुन्छ त्यसो। त्यही भएर चाहिँ कमेन्ट गर्नु चाहिँ नबिर्सिनुहोस् होला है। यसो मलाई पनि खुसी लाग्छ नि त, यहाँसम्म पुग्दो रहेछ भन्ने चाहिँ हुन्छ नि त मेरो भिडियो। सो म चाहिँ साग ल्याउनु जाँदैछु। आज चाहिँ आमा छोरी मात्रै छु हो। अनि हामी चाहिँ ब्रोइलरको मासु र साग मिसा खाने भनेर चाहिँ सोचेको हो, किनकि बाबा चाहिँ पित्रामा गइसक्नु भएको छ। अनि म चाहिँ अब बारी आइपुगेँ। यहाँनिर चाहिँ सिबीको झ्याङ हो।
दिन हेर्न सक्नुहुन्छ। म चाहिँ सागबारी आइपुगेँ हो। अब चाहिँ एकदम राम्रो राम्रो साग हेरेर चाहिँ लाने हो, अनि मिसाई खाने। सो यहाँनिर मजा मजाको भइरहेको रहेछ साग। यहाँ चाहिँ दामी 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 साग रहेछ, ठुल्ठुलो हेरेर लानुपर्छ हो। चाहिँ अर्कोपट्टि हो, यति अहिले चाहिँ यति टिपिसकेँ, अलिक लान्छु। खासमा भनौँ भने चाहिँ गाइस, यो सागसँग चाहिँ सुँगुरको मासु खाने हो कि अब के गर्नु, गाउँमा आजकल सुँगुरको मासु पाउँदैन हो। अन्त ब्रोइलरसँग खायो, ब्रोइलरसँग पनि मिठै हुन्छ, तर सुँगुर जतिको मिठो चाहिँ हुँदैन नि त, तर पनि ठिकै छ है। मैले केलाइसकेँ सागलाई हो। अब यसलाई त मजाले धुन्छु पहिला। यो चाहिँ रेडी छ हो, धोएपछि चाहिँ काटकुट पार्छु। यहाँ चाहिँ मैले साग धोएर पनि ल्याइसकेँ साथीहरू हो। अलिक अप्ठ्यारो भयो नि त भिडियो बनाउँदै साग धुनु चाहिँ, त्यही भएर मैले चाहिँ भिडियोलाई चाहिँ अफ गरेर चाहिँ बाल्टीमा हालेर गाम्लुङ गाम्लुङ धोएँ हो। साग धोएर ल्याएँ। अब मासु फ्राई गर्छु पहिला, सबैभन्दा पहिला मासु फ्राई गर्ने हो। यहाँ चाहिँ म र मम्मीलाई मासु फ्राई गर्ने, यसलाई धोएर हो मेरिनेट गरेर चाहिँ फ्राई गर्नु स्टार्ट गर्छु। यहाँ चाहिँ हाम्रो मम्मीले के गर्नुहुँदैछ, मसेम।
लेख्दैछु, मसेम केलाउँदैछु सुँगुरको खुट्टासँग।
सुँगुरै छैन गाउँमा अहिले, सानो सानो सुँगुरहरू मात्रै छ।
दामी सुँगुरको खुट्टासँग को कोलाई खानु मन लाग्छ? यहाँ छ ऊ, यहाँ छ ऊ, यहाँ सुकाइरहेको छु।
यहाँ मसेम मम्मीले सुकाइराख्नु भएको छ हो।
यो गुन्द्रुक अर्ग्यानिक एकदम आफ्नो बारीको।
यहाँ गुन्द्रुक बारीको यहाँ चाहिँ सुकिसकेको छ, यो चाहिँ हो, यो चाहिँ सुकिसकेको छ।
यी सिन्की, यो सिन्की भोलि पर्सि खानुपर्छ यो सिन्की।
सिन्की पनि मम्मीले हो।
यो चाहिँ मुलाको सिन्की, यो मसेम। को कोलाई सुँगुरको खुट्टासँग खानु मन लाग्छ एकदम।
ए हो। यहाँ चाहिँ बट्टामा हालिरहेछ है मम्मी हो, तातो पानीसँग हो। बुच्चो पनि उयस रहेछ नि, लुज के के हो।
तातो पानी लुज हुन्छ हौ बेसी।
सो यो चाहिँ यसरी राख्छ, पास्ट कति दिन राख्छ मम्मी भनिदिनु?
5 दिन 6 दिन
6 दिन राखेर त्यहाँबाट
त्यहाँदेखि चाहिँ निकालेर काट्नु पर्यो, अमिलो हुन्छ नि।
त्यहाँबाट चाहिँ काट्छ यसलाई चाहिँ हो, सेन्टोफुटको बट्टामा हालेर। तर लुज रहेछ हो, यसरी त ग्यास जान्छ नि हो।
तातो पानी लगाएपछि चाहिँ यस्तो हुँदो रहेछ हौ,
प्लास्टिकतिर के प्लास्टिकहरूले हाल्नु नि अन्त।
हुँदैन त्यो उयो भइहाल्छ, फुलिसक्यो।
यहाँ चाहिँ हाम्रो मम्मीले काम गर्नुहुँदैछ हो। नि यहाँ हेर्नु सक्नुहुन्छ आज दिन चाहिँ शब्दै नै पुग्दैन वर्णन गर्नलाई, भन्नै नसकिने बुझ्न। लिरिक्स चाहिँ मेरो गलत भयो भने माफ होला हो, तर हेर्नु सक्नुहुन्छ शब्दै पुग्दैन है यसलाई वर्णन गर्नको लागि। कस्तो दामी देखिरहेछ एकदम। सयपत्री पनि एकदम अहिले भइरहेछ। सयपत्रीसँग चाहिँ अलिक मन दुख्छ है, टाइममा चाहिँ भइदिएन। योपालि चाहिँ अलिक अझै छिटो रोप्नुपर्ने रहेछ सयपत्री हो।
अर्को साल त रातो खालको मात्रै पो रोप्नुपर्छ।
रातो खालके, सेतो खालके चाहिँ ढिलो फल्दो रहेछ नि त कि गाइस। सो रातो खालके चाहिँ छिट्टो फल्छ, जुन मैले घरमा लगाएको थिएँ नि दिवालीको टाइममा, त्यो चाहिँ छिट्टो फल्छ, सानो खालके साइजको फुल। सो त्यो चाहिँ अर्को पालि चाहिँ हाल्ने हो, अर्को चाहिँ नहाल्ने। सेतो खालके चाहिँ अहिले फुलेको चाहिँ ढिलो फुल्छ नि त। अनि घाम हल्का लागिरहेछ हो। यहाँ चाहिँ हो गाइस, मैले चाहिँ ब्रोइलर यहाँनिर फ्राई गरिरहेको छु हो। ब्रोइलर फ्राई गरिरहेको छु यहाँनिर मैले हो। यहाँ चाहिँ अब म मसला भुट्नुको लागि हाल्ने हो। पाँचफोरन कम्ती अनि जिरा हाल्छु हो। यसलाई चाहिँ भुट्ने मजाले। सो मलाई चाहिँ मेरो चाहिँ एकदम घिनलाग्दो आदत छ हो गाइस, यस्तोले कति हातहरू पोलिसकेको छ, तर पनि मलाई चाहिँ यो यसरी ग्यासमा चाहिँ यो तेलहरू उछिट्यो भने चाहिँ पुसिहाल्नु मन लाग्छ क्या। यहाँ आगोमा बान बसिरहेको हुन्छ र पनि मनले मान्दैन हो, अनि म चाहिँ पुसिहाल्छु फेरि। कतिपल्ट पोल्छ पनि, तर पनि यो मन मान्दैन मेरो हो। यहाँ चाहिँ चिकन फ्राई भइसकेको छ मेरो हो, प्याज पनि काटिसकेको छु। अनि चिकन चाहिँ हाफ फ्राई भनौँ न, त्यस्तो फ्राई भएको छैन। अनि यहाँनिर साग पनि रेडी छ, सो मसला पनि। अनि यहाँनिर चाहिँ मसला अघिको भुटेको पिसेको छु हो। अन्त खासमा हो भने चाहिँ मलाई चाहिँ चिकन मसला, त्यो बजारे चिकन मसला टमाटर हालेर मनपर्छ कि खानु चाहिँ। तर यहाँ हाम्रो मम्मीहरू चाहिँ बाबाले चाहिँ सिम्पल मन पराउँछ, यसरी मसला हालेर फ्राई गरेर झोल हालेको मन पराउँछ। सो म चाहिँ त्यही सिम्पल पाराले बनाइदिने। अनि अब चाहिँ म बनाउनु स्टार्ट गर्ने।
मासु र साग एकदम मसला पिसेर मजाले पकाएर खानुपर्छ। त्यो पाउडर, त्यो बजारे मसला लाएर खानु हुँदैन। लसुन, पियाज, जिरा पिसेर मजाले पकाएर खानुपर्छ।
खानुपर्छ है। सो म चाहिँ बनाइदिने अब हो।
काट्नु त लु पकाउँदै गर, म एकछिन पर बारी जाँदै हुन्छ बारी के छैन अरे नानाहरूलाई त मैले मात्रै अब माथि आउँदा भेटेको हो।
के अन्त पाएन कुखुरा? ए अब न यसको के भयो? यो भयो रङ खोर्सानी। रङ खोर्सानी ज्यादा खानु हुँदैन हो। ब्रोइलर हाल्दिनँ मासु पहिला हो। यो मसला अलिक राम्ररी पाक्न दिउँ। ब्रोइलर त फ्राई भइसकेको हो। मेरो चाहिँ मसला हाल्ने। अब त्यसपछि चाहिँ हो यो चिकन हालिदिने। एकदमै सिम्पल पाराले पकाउँछु हामी चाहिँ हो। यहाँ घरमा मासुहरू ब्रोइलर पकाउँदा मसला हालेको चाहिँ मम्मीले मन नै पराउँदैन नि त टमाटरहरू हालेको। एकदमै सिम्पल, पाहुनाहरू आउँदा मात्रै पकाउँछ हामी त्यसरी हो, चिकन करीहरू हालेर, नत्र भने चाहिँ यसरी खान्छु। सो यो चाहिँ फ्राई भइसकेकै हो, मसला पनि हो मासु पनि हुनको कारणले गर्दा चाहिँ म साग यसमा हालिदिइहाल्छु हो। सागलाई पनि पाक्नु टाइम लाग्छ नि त, अलिकति फ्लेम बढाइदिने। अहिले चाहिँ हो साग पनि लस लस यहाँनिर मासुसँग मिलेर चाहिँ मजाको कलर देख्न थाल्यो है साग र मासुको। कतिले चाहिँ यतिकै है मन पराउँछ, यतिकै सुक्खै मजाले दालहरू पकायो भातसँग सुक्खा खान्छ हो, एकदम दामी। तर हाम्रो घरमा चाहिँ साथीहरू यसरी खाँदैन, यो सुक्खा यो हुन्छ नि फ्राई गरेको चाहिँ अब पाहुनाहरू आउँदा चाहिँ त्यसरी खान्छ, नत्र भने चाहिँ हाम्रो घरमा चाहिँ बाबा अनि मम्मीले चाहिँ सुप झोल हालेरै मन पराउँछ। सो मैले चाहिँ यहाँनिर पानी पनि रेडी राखिरहेको छु हो। अनि यहाँनिर चाहिँ यो चाहिँ फ्राई भइसकेछ अलमोस्ट। सो यसमा पानी हालिदिने। अनि तपाईँहरू पनि ट्राई गर्नुहोस् होला है, झोल हालेर एकदम दामी हुन्छ, दामी एकदम है। साग ब्रोइलरको मासु अनि झोल हालेर एकदम दामी हुन्छ हो, ट्राई गर्नुहोस् होला। सो मलाई चाहिँ मनपर्छ हो, मम्मीलाई पनि, मम्मीहरूलाई चाहिँ मलाई भन्दा पनि ज्यादा मम्मी बाबालाई चाहिँ मनपर्छ हो। मलाई चाहिँ खासमा टमाटर चिकन करी हालेर मनपर्छ, तर हाम्रो फ्यामिलीमा चाहिँ मिल्दैन त्यो हो। तर रेसिपी सो म चाहिँ यसरी पकाइदिन्छु सिम्पल पाराले। यो चाहिँ पाकिसकेको छ, यसमा चाहिँ पानी हालिदिने हो, पानी हालिदिने। यसलाई चाहिँ अब चाहिँ उमालिदिने, यसलाई चाहिँ यो बढाएर चाहिँ। यहाँ चाहिँ हाम्रो मासु अनि राइस चाहिँ रेडी छ। यो मम्मीलाई हो, थालमै खानुहुन्छ अरे, मलाई खानुपर्छ डल्ले। अब चाहिँ हामी स्टार्ट गरेँ खाना खानु हो। अहिले चाहिँ हामी आमा छोरी चाहिँ है मासु भात लिएर बसिसकेको छु। सो जाडो जाडो पनि भयो अहिले चाहिँ। आज चाहिँ आमा छोरीको मुकब्याङ, मुकब्याङ भन्छ होइन?
आमाले त खाइ पनि सक्यो भयो।
हाम्रो मम्मीले चाहिँ भिडियो हेरिरहन्छ नि त खानेहरूको। आज चाहिँ आमा छोरीको नै। खोर्सानी डल्ले खान्थ्यो नि मम्मी त्यो दिन त।
मासु।
खै पाङ्ली ल्याइदिउँ। मासु त एकछिनबाट ल पाङ्ली। ल। मासु ल, मासु भात। ल।
साग, ब्रोइलरको मासु सागसँग चाहिँ डल्ले खोर्सानी।
दामी।
खानु चाहिँ फेरि डर लाग्छ।
म मासु छ भने खोर्सानी चाहिन्छ मलाई क्या। भिडियोतिर छ भने मजाले खाँदैन त है, यति यति लिएर।
मासु के लाग्छ?
यसरी सिम्पल तरिकाले पनि ट्राई गर्नुहोस् होला तपाईँहरूले, दामी हुन्छ। घरको कुखुराको फिल गराउँछ नभए पनि मासु। गाउँमा सुँगुर साह्रै मास्यो नि त है।
होइन, खोइ कहाँको?
त्यो त नभए भने यति बेला सुँगुर हुनुपर्ने नि।
मासुको चोक्टा, साग।
ल, आउनु। यसो ठुलो ठुलो पत्तै दामी हुन्छ है।
यत्रो भए पनि कम्ती पिरो छ नि त। टोकिनस्?
अँ, सक्नु यो। तपाईँ खाएन भने मलाई दिनु ल। आज पित्रा चाहिँ कतिवटा छ हौ? दुइटा?
एउटा। अचिम दादा मलाई। पानी आउला होला भन्दैछ।
जाडो पनि त भयो, मैले ज्याकेट लगाएको। अब चाहिँ सक्यो, फेरि थप्ने हो। एकदम दामी मिठो भएछ। तपाईँलाई भात हालिदिनु?
छ। भात पनि छ, मासु पनि छ, साग पनि छ।
मम्मीको चाहिँ डाइट कम्ती छ हो।
ब्रोइलर र साग को कोले खाएको छैन, यसो बनाएर खानु, दामी हुन्छ, दामी हुन्छ।
मम्मी, के हालिदिनु?
सागमा चटनी ल्याइदिनु भने।
खोर्सानी खाए तपाईँले राख्नु?
उही छ।
म खाइदिएँ खोर्सानी। अहिले चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, दिन चाहिँ एकदमै है पानी पर्ला जस्तो भएर आइसक्यो। पर्ला भन्दा पनि अलिअलि चाहिँ छाटक छिटिक चाहिँ आउँदैछ। सो यहाँ परनिर त पानी पर्दै पनि होला हौ, त्यो कालो बादल भएर आउँदैछ हो। गाइस, आज चाहिँ एकदमै जाडो जाडो हुँदै आउँदैछ हो, पानी परेर पनि होला, हल्का पानी पर्दैछ पनि, जाडो पनि अचम्मै चढ्यो। मैले अलरेडी ज्याकेट पनि लगाइरहेको छु हो, अन्त एकदमै जाडो। सो मैले आजको भ्लग चाहिँ त्यतिकै है, दिनमा के कस्तो, गाउँघरमा के कस्तो भनेर मैले हालेको छु है भिडियो। आशा छ तपाईँहरूले योभन्दा अगाडिको भिडियोलाई पनि एकदमै एकदमै माया दिनुभएको थियो हो, यसलाई पनि माया दिनुहोस् होला अनि सब्सक्राइब गरिदिनुहोस् होला मेरो च्यानललाई जो नयाँ हुनुहुन्छ है गाइस। अनि यतिको साथ मेरो भिडियो चाहिँ इन्ड गर्दैछु। अर्को भिडियोमा, नेक्स्ट भिडियोमा भेटौँला है। अनि माया सपोर्ट यसरी दिनुहोस् होला है। खासमा मैले यो भिडियो हालेको पनि कारण तपाईँहरूले बिर्सिन्छ कि भनेर चाहिँ मैले तपाईँहरूलाई चाहिँ अब म पनि नबिर्सोस् मलाई भनेर चाहिँ मैले कन्टिन्यू हाल्ने कोसिस गरेको हो। आशा छ तपाईँहरूले मन पराइदिनुहुन्छ भनेर हो। यतिको साथ बिदा लिँदैछु तपाईँहरूबाट। Bye bye.